प्रधानमन्त्री बालेनका निर्णय र कामप्रति रविमा असन्तुष्ट बढेको चर्चा। सरकारमाथि उठिरहेका प्रश्नहरूको बारेमा बालेनसँग मागे जवाफ। के सरकारका कामप्रति बालेनसँग रवि लामिछाने साँच्चीकै असन्तुष्ट बनेका छन् त? के बालेनले गरेका हरेक निर्णयमा एकलौटीपन छ? के प्रधानमन्त्रीले शक्ति केन्द्रीकृत गर्न खोजेकै हो त? यो सवाल अहिले राजसभाभित्र र बाहिर निकै बढिरहेको सुन्नमा आएको छ। विशेष गरी हिजो बिहान रवि लामिछानेलाई भेट्न उनकै निवासमा बालेन शाह आत्तिँदै पुगेर भेटवार्ता गरेपछि यी र यस्ता धेरै सवालहरू आउन थालेका छन् र जवाफहरूको खोजी हुन थालेको छ। भेटवार्तामा रविले बालेन शाहलाई सरकारका कामप्रति उठेका प्रश्नहरूको समाधानको बाटो के कस्तो छ भनेर सोधेको पाइयो। रविले व्यवस्थापन गरेर मात्र सुकुम्बासी समस्या समाधान गर्न चाहन्थे, तर बालेन प्रधानमन्त्री बनेपछि भने सरकार बनेको केही समयमै सुकुम्बासी हटाउन थाले। प्रधानमन्त्रीको निर्देशनमा सुकुम्बासीका बस्तीमा डोजर लगाएर खाली गराइयो। जुन समयमा चुनावका बेला रविले यदि यो ठाउँमा डोजर चल्यो भने म छाती थाप्न आउँछु भनेका पनि थिए। अहिले सुकुम्बासीको अवस्था दयनीय पारिएको, खाना पिउने पानीको राम्रो प्रबन्ध नगरिएको र होल्डिङ सेन्टर छोड्न दबाब दिइरहेको भन्दै सरकारको आलोचना व्यापक भइरहेको छ। यति भइरहेको छ कि राजसभाकै सांसदले समेत सरकारको सुकुम्बासी व्यवस्थापनमा देखिएको कमजोरीप्रति प्रश्न उठाइरहेका छन्। सहमहामन्त्री हरि ढकालले पनि सुकुम्बासीको व्यवस्थापनमा देखिएको कमजोरीले सभापति रवि लामिछानेको मन दुखेको बताए। आफ्नै पार्टीको एकल सरकार बनेपछि प्रधानमन्त्री बालेन भएकाले सुकुम्बासीको विषय फेरि उठ्छ भन्नेमा लामिछाने सचेत नै थिए। त्यही भएर उनले सुकुम्बासीको पहिचान गर्न र व्यवस्थापनको विकल्प सारेर मात्र कदम चाल्न भनेका थिए। यस्तै पासपोर्ट छपाईका विषयमा बालेनको सचिवालयबाट गरिएको अमर्यादित व्यवहारले पनि रवि लामिछाने असन्तुष्ट बनेको नेताहरूले बताएका थिए। जर्मन कम्पनीलाई दिएको पासपोर्ट छपाईको ठेक्का रद्द गराएर फ्रान्सेली कम्पनीलाई ठेक्का दिलाउन बालेनको सचिवालयका टिम लागेको सार्वजनिक भएको थियो। पार्टीमा पदाधिकारी नियुक्ति र सरकारमा सहभागी मन्त्रीहरू हेरफेरका विषयमा छलफल गर्न प्रधानमन्त्री बालेन शाह सभापति रवि लामिछानेको निवासमा पुगेका थिए। काठमाडौँसहित विभिन्न स्थानबाट सुकुम्बासीलाई हटाएको, विपक्ष विभिन्न राजनैतिक दलका नेतालाई पक्राउ प्रक्रिया, शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका गणेश नेपालीको उपचारको क्रममा मृत्यु लगायतका विषयमा लामिछानेले प्रधानमन्त्री शाहसँग चासो र चिन्ता व्यक्त गरेको निकट स्रोतको दावी रहेको छ। यसैगरी अहिलेकै प्रक्रिया र तरिकाबाट सरकार अघि बढ्दा जनताको जनविश्वास र पार्टीप्रतिको भरोसा गुम्न सक्ने र मुलुक अर्को सङ्कटमा पर्नेतर्फ लामिछानेले बालेनसँग चिन्ता व्यक्त गरेको पनि पाइयो। प्रधानमन्त्रीको सचिवालयमा रहेका सदस्यहरूका साथै केही मन्त्रीको कार्यशैलीप्रति पनि लामिछानेले असन्तुष्टि जनाए। यस्तै रविले बालेन सामु भेटवार्ताका क्रममा महामन्त्रीमा भूपदेव शाहलाई सिफारिस गर्न अहिले किन समस्या परेको हो, किन उनीसहित अरूको नाम बालेन निकटबाट आउन सकिरहेको छैन, यसैगरी आम आक्रोश सामाजिक सञ्जालबाट सडकतर्फ लतारिँदैछ, यसलाई कसरी व्यवस्थापन र सम्बोधन गर्ने सोच्नु भएको छ र दलाई लामासँग जोडेर अनावश्यक प्रचारबाजी भयो, यसलाई कसरी हल गर्ने भनेर प्रश्न पनि गरेको पाइयो। सभापति लामिछानेले विकसित घटनाक्रमलाई विश्लेषण गरेर देश र जनताको हितमा संयमित भएर अगाडि बढ्न सुझाव पनि दिए। हिजो बिहान करिब 11 बजे लामिछाने निवास पुगेका प्रधानमन्त्री बालेनले कुराकानी गरेका थिए। लामो समयपछि चलेको भेटलाई राजसभाभित्रको आगामी रणनीति र राजनीतिक गतिविधिसँग जोडेर हेरिएको छ। खासगरी पछिल्ला दिनमा समस्याका रूपमा देखा परेको सुकुम्बासी व्यवस्थापनका लागि सरकारले गरेको गृह कार्यको बालेनले ब्रिफिङ गरे। सभापति लामिछाने र प्रधानमन्त्री बालेनको यो नियमित भेट त हो, तर चितवनबाट फर्किएपछि नियमित फोन संवाद हुने गरे पनि भेट भने भएको थिएन। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको पहलमा कर्णालीमा विद्युत आपूर्तिमा देखिएको अवरोध हटाइँदै पटक पटक बत्ती जाने समस्याको समाधान गर्न यान्त्रिक क्रेन पठाउने निर्णय। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको पहलमा कर्णालीमा विद्युत आपूर्तिमा भइरहेको अवरोधलाई समाधान गर्न यान्त्रिक क्रेन पठाइने भएको छ। कर्णालीमा लाइन ट्रिपिङका कारण पटक पटक विद्युत अवरोध हुने समस्या देखिएपछि मर्मत कार्यका लागि आवश्यक यान्त्रिक क्रेन पठाउने निर्णय भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। मन्त्री विराज भक्त श्रेष्ठ 2 साताअघि 3 प्रदेशका 5 जिल्लाको स्थलगत अनुगमनमा जाँदा सुर्खेत लगायत कर्णाली प्रदेशमा लाइन ट्रिपिङका कारण पटक पटक विद्युत अवरोध हुने समस्याबारे जानकारी प्राप्त गरेका थिए। यस विषयमा नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेश प्रमुखले मन्त्री श्रेष्ठको ध्यानाकर्षण गराएका थिए। काठमाडौँ फर्केपछि मन्त्री श्रेष्ठले विद्युत अवरोध समाधानका लागि आवश्यक यान्त्रिक क्रेन पठाउन नियामक निकायसँग समन्वय गरेका थिए। यससँगै सेवा अवरुद्ध हुँदा अन्य प्रदेशबाट उपकरण ल्याउनु पर्ने बाध्यता कम भई विद्युत मर्मत तथा सेवा प्रवाह थप छिटो, सहज र प्रभावकारी हुने मन्त्री श्रेष्ठको भनाइरहेको छ। मन्त्री श्रेष्ठले यो निर्णयसँगै कर्णालीमा विद्युत सेवा अवरुद्ध हुँदा अन्य प्रदेशबाट उपकरण ल्याउनु पर्ने बाध्यता अन्त्य हुने विश्वास व्यक्त गरेका हुन्। उनले यसबाट विद्युत मर्मत कार्य तथा सेवा पुनः सञ्चालनको कार्य थप छिटो, सहज र प्रभावकारी हुने बताएका छन्। उनले सार्वजनिक सेवामा देखिएका व्यावहारिक समस्याको समाधानका लागि मन्त्रालय निरन्तर सक्रिय रहेको उल्लेख गर्दै नागरिकलाई गुणस्तरीय र भरपर्दो विद्युत सेवा उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। कर्णाली प्रदेशमा दुर्गम भौगोलिक अवस्था, उपकरणको अभाव तथा प्राविधिक चुनौतीका कारण विद्युत मर्मत कार्यमा समय लाग्ने समस्या लामो समयदेखि रहँदै आएको छ। यान्त्रिक क्रेन उपलब्ध भएपछि प्रसारण तथा वितरण संरचनाको मर्मत छिटो सम्पन्न हुने अपेक्षा गरिएको छ। यता पटक पटक विद्युत अवरुद्ध हुने समस्या देखिएपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले त्यसको समाधानका लागि विशेष अभियान सुरु गरिरहेको छ। मन्त्रालयका अनुसार वर्षायाममा बारम्बार विद्युत अवरुद्ध हुने समस्यालाई उच्च प्राथमिकतामा राख्दै समाधान अभियान सञ्चालन गरिएको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको सचिवालयका अनुसार गुनासो प्राप्त हुन साथ समाधानका लागि नेपाल विद्युत प्राधिकरणले प्राविधिक जनशक्ति र आवश्यक उपकरण 24 घण्टा तयारी अवस्थामा राखेको छ। मनसुनका कारण उत्पन्न हुन सक्ने सम्भावित समस्यालाई निरूपण गरी विद्युत सेवा नियमित र भरपर्दो बनाउन मन्त्रालयले थप सक्रियता देखाएको छ। विद्युत आपूर्ति सम्बन्धी कुनै गुनासो वा उजुरी भएमा उपभोक्ताले निशुल्क हटलाइन नम्बर 1150 वा 1151मा सम्पर्क गर्न अनुरोध समेत गरेको छ। अस्पतालको बेडबाट गृहमन्त्री सुधन गुरुङलाई जेनजी अभियन्ता माजिद अन्सारीको प्रश्न, गैर कानुनी कारबाहीहरू आफू विरुद्ध किन लक्षित गरिएको भन्दै मागे जवाफ, गरे जीवन रक्षाको माग। जेनजी अभियन्ता माजिद अन्सारीले जीवन रक्षाको माग गर्दै गृहमन्त्री सुधन गुरुङलाई बिना पुर्जी किन पक्राउ गरिएको भन्दै प्रश्न गरेका छन्। उपचारको क्रममा सोमबार बिहान अन्सारीले आफूलाई पक्राउ गर्नुको कारण र कानुनी हैसियतबारे गृहमन्त्री तथा प्रहरी प्रमुखसँग जवाफ मागेका छन्। शनिबार साँझ प्रहरीले उनीहरूसहित अन्य जेनजी युवाहरूलाई पक्राउ गरेको थियो। पक्राउका क्रममा प्रहरीले लछार पछार गर्दा घाइते भएका अन्सारीको हाल त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचार चलिरहेको छ। अन्सारीले प्रहरीले आफूलाई गैर कानुनी ढङ्गले नियन्त्रणमा लिएर कुटपिट गरिएको भन्दै जीवन रक्षाको माग गरेका हुन्। उपचारको क्रममा आज बिहान अन्सारीले आफूलाई पक्राउ गर्नुको कारण र कानुनी हैसियतबारे गृहमन्त्री तथा प्रहरी प्रमुखसँग जवाफ मागेका छन्। मलाई अहिलेसम्म मेरो पक्राउको कारणबारे कुनै जानकारी दिइएको छैन, न त मलाई कुनै पक्राउ पुर्जी नै देखाइएको छ। मेरो पक्राउको कानुनी हैसियतबारे पनि कुनै स्पष्टता छैन, अन्सारीले भनेका छन्। के गृहमन्त्री तथा प्रहरी प्रमुखज्यूले यो कुरा स्पष्ट पार्न सक्नुहुन्छ कि सबै गैर कानुनी कारवाहीहरू किन यति लक्षित तरिकाले म विरुद्ध गरियो? उनले सङ्घीय संसदका सदस्यहरू, प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समिति, नागरिक समाज, अन्तर्राष्ट्रिय मानवाधिकार समुदाय तथा सम्पूर्ण मानवाधिकार रक्षकहरूलाई आफ्नो सुरक्षा सुनिश्चित गर्न र यस घटनाप्रति ध्यान आकर्षण गराउन अनुरोध गरेका छन्। उनले गृहमन्त्री वा प्रहरी प्रमुखले यो आफ्नो पक्राउबारे स्पष्ट पार्न आग्रह गर्दै गैर कानुनी कारबाहीहरू आफू विरुद्ध किन लक्षित गरिएको भनेर प्रश्न गरेका हुन्। त्यसैले म सम्बन्धित सबै अधिकारीहरू, सङ्घीय संसदका सबै माननीय सदस्यहरू, प्रतिनिधि सभाका कानुन, न्याय तथा मानवाधिकार समिति, नागरिक समाज, अन्तर्राष्ट्रिय मानवाधिकार समुदायहरू तथा सबै मानवाधिकार रक्षकहरूलाई मेरो जीवन र स्वतन्त्रताको सुरक्षा सुनिश्चित गर्न अनुरोध गर्दछु, अन्सारीको माग रहेको छ। शनिबार दिउँसो कृतिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूको अवस्था बुझ्न पुगेका जेनजी अभियन्ताहरू माजिद अन्सारी, मोनिका निरौला, रिया बानिया र सरिस्मा थापामाथि प्रहरीले कुटपिट तथा धरपकड गरेको आरोप छ। उक्त घटनामा माजिद अन्सारी घाइते भएका हुन्। सुकुम्बासीहरूलाई राखिएको कृतिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि अन्सारी सहितका जेनजी अभियन्ताहरू अवलोकन गर्न पुगेका थिए। सही क्रममा प्रहरीले पक्राउ गर्दा लाठी प्रहारबाट घाइते भएर अन्सारीको अहिले अस्पतालमा उपचार भइरहेको छ। महजोडीका रूपमा रहेका मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको सम्बन्धको जसरी चर्चा हुन्छ, त्यसैगरी चर्चा हुने अर्को एक उदाहरणीय साथीको जोडी हो दीपक र दिपा। टेलिसिरियल तितो सत्यबाट रियल लाइफमा जोडीका रूपमा स्थापित भएका दिपा र दीपकको जोडी रियल लाइफमा पनि उत्तिकै बलियो रहेको बुझ्न सकिन्छ। विगतमा टेलिभिजनको पर्दामा श्रीमान श्रीमतीको रूपमा देखिएका उनीहरूलाई कतिपय दर्शकहरूले रियल लाइफमा पनि हो कि भनेर झुक्किने पनि गरेका छन्। तर उनीहरू आफूबीच वैवाहिक सम्बन्धभन्दा पनि माथिको सम्बन्ध रहेको बताउँदै आउने गरेका छन्। सुटिङ सेटदेखि अस्पतालको बेडसम्म यी दुई जोडीले अप्ठ्यारो समयको सामना गरेका छन्।
हिजो मात्र सामाजिक सञ्जालमा कलाकार दीपक राज गिरीले दिपाको स्वास्थ्य अवस्थाको बारेमा अस्पतालको बेडबाट एक स्टाटस लेखे। त्यो स्टाटसमा लेखिएको थियो, यो साता हाम्रो लागि निकै चुनौतीपूर्ण र कठिन समय रह्यो। सुटिङको बीचमा दिपाजीलाई ब्रेन ट्युमर भएको पत्ता लाग्यो। त्यसपछि हामी अन्यलमा पर्यौँ। तुरुन्त शल्यक्रिया गर्नुपर्ने भयो। धेरै ठाउँबाट भारत जाने सल्लाह पनि पाइयो, तर अन्त्यमा नेपालकै अनुभवी डाक्टर बसन्त पन्तद्वारा शल्यक्रिया गर्ने निर्णय भयो। भगवानको आशीर्वादले शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। हाल उहाँ आइसियुबाट जनरल वार्डमा आएर स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ। आशीर्वाद दिने दर्शक तथा शुभचिन्तकहरू, उपचारमा संलग्न सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई धन्यवाद। जय पशुपतिनाथ। यो स्टाटसपछि मात्र धेरैलाई दिपाको पछिल्लो अवस्थाबारे थाहा भयो। सबैले चासो दिएर उनको बारेमा थप बुझ्न पनि चाहे। फिल्म निर्देशक समेत रहेकी दिपाश्री निरौलाको ब्रेन ट्युमरको सफल शल्यक्रिया भयो। उनको माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा बसन्त पन्त नेतृत्वको चिकित्सक टोलीले शल्यक्रिया गरेका हुन्। छ माया छपक्कै दुईको सुटिङकै बीचमा दिपाश्रीलाई ब्रेन ट्युमर भएको पत्ता लागेको थियो। अहिले दिपाको सबैभन्दा नजिकको र सुख दुःखको साथी उनी दीपक बनेका छन्। दीपकले आफ्नो केही वर्ष अघिको जन्मदिनका दिन भनेका थिए, 30 वर्ष अघि आफूले हरेक दिन नाटक खेल्न रेडियो नेपाल जाँदा खुट्टामा चप्पल, शरीरमा झुत्रो लुगा र आँखामा मिठो सपना साथ निकै मेहनत गरेर नै सफलतामा भगवानले दिपा जस्तो असल साथी मलाई दिएको हुन सक्छ। दीपक अरूकै खुसीमा हाँस्ने, अरूकै खुसीमा बाँच्न सक्ने भनेर मेरो खुसीका लागि दिपाले उनको खुसीको बलिदान दिएको भन्दै खुलेर प्रशंसा पनि गरेका छन्। दीपकको अनुसार उनको र दिपाको कलाकारितामा सहकार्य रामविलास धनिया 5 वर्ष, तितो सत्य 12 वर्ष, विभिन्न चलचित्रहरूमा काम गर्दै गर्दा 30औं वर्षभन्दा धेरै समय भइसकेको छ। जसले जे भनोस् उनी संसारकै सबैभन्दा जाति छिन्, मेरो एउटा साथी छिन् जो सबैभन्दा माथि छिन्, मेरी प्यारी साथी दिपा भनेर लेखेका पनि थिए।
राइट सञ्चार, देशको मुहार।